सुशीला निरौला बिमलेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु मायाको चिन्ह गदरपत्र ग्रहणका लागि। यसै गरी हाम्रो बीचमा आजको अतिथि कलाकार, हास्य कलाकार हुनुहुन्छ, यहाँलाई विशेष सम्मान, विशेष आभार व्यक्त गर्न चाहन्छु। भक्तवत्सल भगवानको कार्यक्रमलाई छोडिरहेका छन्। यो अभूतपूर्व सहभागिता अत्यन्तै अविस्मरणीय, अकल्पनीय र अद्वितीय बनिरहेको छ। साँच्चीकै कोटिहोमको सफलता यही हो। आज कोटिहोम सफल भएको छ। सबै भक्तहरूको माया र स्नेहले। तसर्थ सबै भक्तहरूलाई अन्तर्हृदयबाट विशेष सम्मान व्यक्त बीचमा कालिका आमा समूह पोखरा 22बाट 6005 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जो जागृति टोल विकास संस्था हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 17बाट उहाँहरूले 5005 अर्पण गर्नुभएको अवसर छ भने 51,000देखि माथि दान गर्दाखेरि यहाँहरूलाई आजीवन सदस्य बन्ने सौभाग्य यहाँहरूलाई मिलेको छ। यसै गरी 15,000देखि माथि दान गर्दाखेरि शिलामा नाम लेख्ने व्यवस्था छ। सबैले सचिवालयमा गएर दान गर्नुहोला र यहाँ अगाडि हजुरहरू त्यहाँ नरोकिदिनु, आउन दिनु उहाँहरूलाई। फ्रेम लिएर आउनु है, फेरि त्यहाँ फ्रेम लिएर आउनु र आइसके पछाडि यहाँ नरोकिनु र फ्रेम नलिई सकभर यहाँ आउँदैन आउनु है, नाम बोलाएपछि मात्रै आउनु। अब हामी केही समयमै बिदाईको कार्यक्रम जोड्नेछौँ। त्यसैले आफ्ना शेष वाणीहरू प्रस्तुतिका लागि महाराजजीलाई अनुरोध गर्दै केही समयमा जीवन ज्ञान विज्ञान केन्द्रका संस्थापक अध्यक्ष आदरणीय एलपी भानु गुरुदेव, एलपी भानु शर्मा गुरुदेवको आगमन हुँदैछ। बाजा समूह मेन गेटमा गइदिनका निम्ति हार्दिक अनुरोध गर्दै अब आफ्ना सुन्दर र सागर शेष वाणीहरू प्रस्तुतिका लागि यहाँ साथीहरू गुरु महाराजजीलाई अर्पण गर्दछु र बाटो खाली गरिदिनका निम्ति म निवेदन गर्न चाहन्छु। श्री गीता माताको समादरणीय भक्त सज्जनहरू, हामीहरू यो
पुष्करिणी क्षेत्रे इत्युक्ते पोखरा क्षेत्रे कोटि होम इति कार्यं कुर्वन्तः स्म। तत्र धर्म कर्मयुक्तमिदं कार्यं वर्तते। तथा च इयं भूमिः कृषि एवं ऋषिभिः युक्ता भूमिः, कृषिभिः युक्ता भूमिः च इयं वर्तते। अस्माकं जन्मभूमिर्हि धर्म कर्म समन्विता, ऋषि कृषि सुसंयुक्ता, नेपालेति प्रकीर्तिता, नेपालेति प्रकीर्तिता। यदि वयं कर्मपालकौ बालयोगेश्वरौ योग्यौ धार्मिकौ कर्मपालकौ चैतन्य कृष्ण नामा च विजय कृष्ण नामकः, चैतन्य कृष्ण नामा च विजय कृष्ण नामकः। उभाभ्याम् अहं वारं वारं भूरिशः प्रणामं कुर्वन् अहं भूरिशः धन्यवादमपि ज्ञापयामि यत् भवता अयं मञ्चः गण्डकी स्तोत्रस्य विमोचन निमित्तं लोकार्पण निमित्तं प्रदत्तं वर्तते। तदर्थम् अहं वारं वारं प्रणमामि। अत्रैव मत् समीपे विराजमानाः श्रीमन्तः।
ल, हाम्रो दिदीले खुब मेहनत गर्नुभएको छ। धेरै धेरै सम्मान आदरणीय। यति बेला हाम्रो बीचमा सहयात्री मिलन केन्द्र कोटिहोम सेवा स्वरूप कोट पोखराबाट 38,585 प्रदान गर्नुभएको छ। जोरदार यसै गरी हाम्रो बीचमा स्वयं समृद्धि दिदीबहिनी समूह 5000 प्रदान गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भन्दै यति बेला भने आजको पहिलो प्रस्तुति मानव सेवा फाउन्डेसन रसिचा। यसै गरी शुक्रराज काफ्ले हुनुहुन्छ हाम्रो बीचमा, आदरणीय स्याङ्जा भेलकोट 3बाट 5005 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यति बेला हाम्रो बीचमा गलेश्वर शिवालय क्षेत्र विकास कोष म्याग्दीबाट आदरणीय अध्यक्ष बमबहादुर पुन हुनुहुन्छ, कोषाध्यक्ष कुमारी रोका र त्यसै गरी सदस्य पूर्ण बहादुर बानियाजु आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। गलेश्वर धाम आमा समूहबाट गलेश्वर म्याग्दीबाट अध्यक्ष फुलकुमारी रोका हुनुहुन्छ। गलेश्वर धाम ज्येष्ठ नागरिक आमा ज्येष्ठ नागरिक समितिबाट अध्यक्ष बम बहादुर पुन हुनुहुन्छ। त्यसै गरी सचिव हरिराम आचार्य, त्यसै गरी बिन्दु कार्की सबैजनालाई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा सीता सुवेदी हुनुहुन्छ पोखरा 14बाट हवेली मार्गबाट 5521 अर्पण गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसै गरी फुलबारी आदर्श आमा समूह पोखरा 33बाट 5555 प्रदान गर्नुभएको छ। कोटिहोमको सेवा स्वरूप सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। नवज्योति युवा तथा आमा समूह माछापुच्छ्रे 5 रिभान डाँडा गाउँबाट 10,111 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आफू पनि अब अलिअलि ठुला मान्छे बिचमा सुट्ट घुसाइहाल्नु भन्यो। रमेशजी अगाडि आइदिनुहोस्, यस्तो विशेष सम्मान छ हाम्रो। हामी ठुला साना हरेक मञ्चहरूमा सहकार्य गरेका छौँ, तर रमेशजीको नजिक हुन पाउँदाखेरि एउटा ऊर्जा आउँछ मलाई, हैन? विशेष सम्मान छ र साँच्चीकै सबैलाई विशेष सम्मान व्यक्त गर्दै अब भने म ढिला नगरिकन यो ध्वनि यन्त्र परम पूज्य परम वन्दनीय हाम्रो आदरणीय ऐतिहासिक श्री गण्डकी सच्चै कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा पाल्नुहुने जीवन विज्ञान केन्द्रका संस्थापक जीवन जगत।